विक्रम, मिडियम पेसर चाहिँ स्पिन ट्र्याकमा चम्किया हो।
होइन, त्यस्तो अब जे होस् एउटा प्लान थियो, अब क्याप्टनले मलाई प्लान दिएको थियो होइन कि क्याप्टन कोच र टिममेट्सहरूले चाहिँ यो पिचलाई चाहिँ बिहानैदेखि अब रिड गरिरहेको थिएँ कि कस्तो योमा चाहिँ के गर्दा मिडियम पेसरलाई राम्रो हुन्छ होइन, अनि स्लो ट्र्याक छ, फिल्ड प्लानहरू के छ भनेर अनि त्यसैमा वर्क गर्दै गएको। ओभियसली अब जे होस् राम्रै भयो।
स्किड गरिरहेको कि स्लो फ्यालिरहेको
होइन, स्लो अब त्यो विकेट अनुसार त्यही अब ब्याट्सम्यानको मुभमेन्ट अनुसार त्यही चेन्ज गर्दै आफ्नो प्लानहरू चाहिँ स्टेप बाई स्टेप एक एक बलमा ट्राई गर्दै माथि आइरहेको थियो। अनि त्यो चाहिँ प्लानहरू सक्सेस भइरहेको थियो। अनि क्याप्टनले भनेअनुसार जे होस् काम गरिरहेको थियो।
एज अ टिमको एउटा अलराउन्डर, एउटा बलरको हिसाबमा चाहिँ 111 डिफेन्ड गर्छ जस्तो लागेको थियो।
ओभियसली अब सुरुमा जब हामीले चाहिँ ब्याटिङ गरिरहेको थिएँ अनि चाहिँ त्यतिखेर नै हामीलाई लागिसकेको थियो कि यसमा चाहिँ धेरै चाहिँ ठुलो स्कोर चाहिँ जान चाहिँ अब गाह्रो छ। गाह्रो भन्दा नि अब जे होस् एकदमै जे होस् टफनेस छ अलिकति त्यो हिसाबको, किनकि पुरै स्पिन ट्र्याक थियो होइन। अनि त्यसपछि हामीले जतिसम्म सक्दो जे होस् म्याक्सिमम् स्कोर बनाऊँ होइन, अनि चाहिँ अगर यदि हामीले चाहिँ 111सम्म हामी जान्छौँ भने त उनीहरूलाई हामी 110मा पनि रोक्न सक्छौँ भन्दै त्यही मेन्टालिटीले खेलिरहेको थियो।
पिच स्पिन ट्र्याक भएर गाह्रो भएको हो कि यो चाहिँ अलिकति ओसिलो भएर गाह्रो भएको हो?
मेबी ओसिलो भएर पनि हुनसक्छ। अब हेर्नु अब 2-4 दिनमा घाम लाग्छ होला, अब मेबी राम्रो होइन, पिच सुकेपछि फेरि नयाँ केही अझै राम्रो हुन्छ कि।
रोहितको विकेट लिनुभयो, लिएपछि तपाईँले राम्रो सेलिब्रेसन गर्नुभएको थिएन, त्यही टर्निङ पोइन्ट त्यही लाग्छ कि गेमको के लाग्छ तपाईँलाई?
रोहित चाहिँ सेट भइसकेको थियो, उसले चाहिँ राम्रो खेलिरहेको थियो कि, अनि चाहिँ विगतमा हेर्दाखेरि पनि उसले चाहिँ धेरै यस्तो गेमहरू चेन्जेस गरिरहेको थियो कि, अनि मलाई लागिरहेको थियो कि यसको विकेट निकाल्यो भने चाहिँ नेक्स्ट जो नयाँ ब्याट्सम्यानलाई त्यहाँ खेल्न आउने बित्तिकै हिटिङ गर्न चाहिँ गाह्रो हुन्थ्यो कि। अनि रोहित एटलिस्ट पहिल्यै सेट भइसकेको थियो, अनि उसले चार्ज पनि गरिरहेको थियो कि, सेट पनि थियो, अनि त्यही भएर चाहिँ त्यो चाहिँ क्रुसियल थियो कि। अनि त्यसैको लागि अब जे होस् फेरि मोस्टली उसले चाहिँ त्योभन्दा अगाडिको बलमा छक्का पनि हानेको थियो कि, अनि चाहिँ त्यो एउटा पार्ट अफ गेम त्यस्तो चाहिँ त्यो रोहित नै हो भनेर होइन कि अब इभन अरू कोही ब्याट्सम्यान भएको भए नि सायद त्यही नै सेलिब्रेसन हुन्थ्यो होला सेट भएको।
तपाईँ महेन्द्रनगरको प्लेयर होइन?
हजुर,
महेन्द्रनगर प्लेयर एउटा इमोसनल एट्याचमेन्ट, महेन्द्रनगर विरुद्ध खेल्दा कस्तो इमोसनल के थियो?
इमोसनल त अब त्यस्तो के भन्ने, गेममा छिरिसकेपछि त अब जुन टिममा छ होइन त्यही हुन्छ आफ्नो। अब out of the ground चाहिँ अब इमोसनल चाहिँ हुन्छ है, अब मेरो ठाउँ घर पर होइन, तर चाहिँ जब हामी चाहिँ एउटा टिममा छिरिसकेपछि अब हामीले आफ्नो जो सबै त्यो इमोसनलहरू चाहिँ बाहिर राखेर होइन, गेम भन्ने लाइक अब वार र गेम भन्ने एउटै एउटै हो, पहिला वार हुन्थ्यो, अहिले चाहिँ गेमहरू हुन्छ।
यस्तो पर्फर्मेन्सले तपाईँलाई नेसनल टिममा कमब्याक गर्नको लागि कतिको सहयोग गर्छ जस्तो लाग्छ?
अब त्यस्तो त्यो सहयोग भन्दा नि अब मैले यसलाई कन्टिन्युटी दिन सकेँ भने चाहिँ बी ओभियसली केही न केही राम्रो मेसेज जान्छ होला। त्यो कमब्याक नै सिधै त्यो भन्न मिल्दैन होइन। मेबी मैले यो अहिलेको पनि यो नेसनल टिमको लागि त यो कम पर्फर्मेन्स काफी छैन होला, किनकि मैले अझै धेरै कन्टिन्युटी यस्तो पर्फर्मेन्सहरू दिइराख्नु पऱ्यो। मेबी टिममा अब कसरी ठाउँ बन्छ होइन, अब उहाँ पनि एडजस्ट हुनु पऱ्यो। यो होइन कि मैले यहाँ पर्फर्मेन्स गर्दैमा उहाँ म टिममा हुन्छु।